नमस्ते, आज हामी नेपालको सेयर बजार नेप्सेलाई नै हल्लाएको एउटा एकदमै ठूलो खबरको बारेमा कुरा गर्दैछौँ। एउटा प्रमुख ब्रोकर कम्पनी निलम्बनमा परेको छ र यसले गर्दा हजारौं लगानीकर्ताहरूको लगानी एक किसिमले बन्धक बनेको छ। आखिर यो संकट कसरी आयो र यसबाट बाहिर निस्किने बाटो के हो त? आउनुहोस्, यसलाई विस्तारमा बुझौं। यो नम्बर एकछिन हेरौँ त, 79,717। यो कुनै सामान्य अङ्क मात्रै होइन नि। यो त ती लगानीकर्ताहरूको संख्या हो जसले नियामक निकायको एउटा अप्रत्याशित निर्णयपछि अहिले आफ्नो सेयर बेच्न वा किन्न केही पनि पाएका छैनन्। उनीहरूको लगानी फ्रिज भएको छ।
ल, खास घटना के भयो भन्दाखेरि नेपाल धितोपत्र बोर्ड, जसलाई हामी सिबोन भनेर चिन्छौँ, उसले भृकुटी स्टक ब्रोकिङ कम्पनीको इजाजतपत्र निलम्बन गरिदिएको छ। यो ब्रोकर नम्बर 550 भनेर पनि चिनिन्छ। यो निर्णयले पुँजी बजारमा एउटा तरङ्ग नै ल्याइदिएको छ।
अब यो निलम्बन एक दुई दिनको लागि होइन, पुरै 6 महिनाको लागि हो। यसको मतलब के भयो त? मतलब सिधा छ। यो ब्रोकर मार्फत कारोबार गर्ने सबै ग्राहकहरूको सम्पूर्ण सेयर खरिद बिक्रीमा पूर्ण रूपमा रोक लागेको छ। उनीहरूले आफ्नो पोर्टफोलियो चलाउनै पाएका छैनन्।
अब प्रश्न त उठिहाल्छ नि, सेबोनले यस्तो कडा निर्णय किन लिनु पर्यो? के भयो त्यस्तो? यसको पछाडि निकै गम्भीर कारणहरू छन् जसले हाम्रो बजारको नियमन प्रणालीमाथि नै प्रश्न उठाएको छ।
सेबोनले किन यस्तो गर्यो भन्ने कुरा उनीहरूकै शब्दमा सुनौ न। उनीहरूका अनुसार यो कम्पनीलाई काम गर्न दिइराख्नु भनेको पुँजी बजारमा प्रत्यक्ष खतरा निम्त्याउनु हो र यसले लगानीकर्ताहरूलाई थप नोक्सानी पुर्याउँछ। यो भनाइले नै स्थितिको गम्भीरता कति छ भनेर प्रष्ट पार्छ।
अब कुरा गरौँ के के नियम तोडे त? खासमा तीनवटा ठूला गल्तीहरू देखाइएको छ। पहिलो, ग्राहकको पैसाको दुरुपयोग गर्नु। सोच्नुहोस् त, एउटा लगानीकर्ताको पैसाले अर्कोको कारोबारको भुक्तानी गर्नु। दोस्रो, सेयर किन्नको लागि चाहिने 25% एडभान्स पैसाको नियमलाई पुरै बेवास्ता गर्नु। अनि तेस्रो, कारोबारको राफसाफ अर्थात् सेटलमेन्ट नै नगर्नु। मतलब किनबेच भएको सेयर र पैसा सही समयमा सही ठाउँमा नपुग्नु।
यसमध्ये एउटा घटना त झनै गम्भीर छ। स्रोतहरूका अनुसार एकजना चर्चित व्यवसायी दीपक भट्टलाई कुनै पनि धितो वा ग्यारेन्टी बिना नै सेयर कारोबार गर्न दिएको थियो। उनीमाथि त सरकारले सम्पत्ति शुद्धिकरणको छुट्टै अनुसन्धान पनि गरिरहेको छ।
यो संकट कति ठूलो छ भन्ने कुरा यो अङ्कले देखाउँछ, 5 अर्ब 11 करोड रुपैयाँ। यो रकम कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई तिर्नुपर्ने कुल रकम हो। यति ठूलो वित्तीय खाडल नै यो संकटको मुख्य कारण हो।
अब एउटा ब्रोकर निलम्बन हुँदा त्यसको असर भृकुटीका ग्राहकलाई मात्र पर्छ त? अह, पर्दैन। यसको असर त पुरै नेप्से बजार र आम लगानीकर्ताको मनोबलमा पनि पर्छ। यसलाई हामी रिपल इफेक्ट भन्न सक्छौँ।
यहाँ हेरौँ त, एकातिर ब्रोकरको गैरकानुनी काम छ, अर्कोतिर त्यसको सजाय भोग्दैछन् करिब 80,000 निर्दोष लगानीकर्ताहरू। उनीहरूको कुनै गल्ती बिना नै आज उनीहरूको लगानी बन्धक बनेको छ। यो एकदमै पीडादायी अवस्था हो।
यो चार्टले देखाउँछ कि झण्डै 80,000 लगानीकर्ता भनेको बजारको कति ठूलो हिस्सा हो। जब यति ठूलो संख्यामा लगानीकर्ताहरूलाई कारोबारबाटै वञ्चित गरिन्छ, बजारमा एउटा डर पैदा हुन्छ। यसले बजारको मनोबल र तरलता दुवैमा नराम्रो असर पार्छ। अनि जब लगानीकर्ताले आफ्नो ब्रोकरलाई नै विश्वास गर्न सक्दैनन्, तब त पुरै प्रणालीमाथि नै शङ्का उठ्छ नि, होइन र?
ल, अब सबैभन्दा महत्त्वपूर्ण कुरामा आउँ। यदि कोही भृकुटी स्टक ब्रोकिङकै ग्राहक हुनुहुन्छ भने अब के गर्ने त? यहाँ हामीले केही स्पष्ट र काम लाग्ने जानकारीहरू राखेका छौँ।
सबैभन्दा पहिलो र ठूलो डर के हुन्छ भने मेरो सेयर त डुब्यो कि क्या हो? तर ढुक्क हुनुहोस्, त्यस्तो होइन। कारोबार रोकिएको मात्रै हो। तपाईँको डिम्याट खातामा, जुन तपाईँको सेयर राख्ने डिजिटल लकर हो, त्यहाँ भएको सेयर पूर्ण रूपमा सुरक्षित छ। त्यो सेयरको मालिक तपाईँ नै हो।
अब फेरि कारोबारमा फर्कन के गर्नुपर्छ त? प्रक्रिया एकदमै सिधा छ, चारवटा चरणहरू छन्। पहिलो काम, भृकुटीबाट अनापत्ति पत्र अर्थात् नो अब्जेक्सन लेटर लिने। त्यसपछि आफूलाई मन परेको अर्को नयाँ ब्रोकर छान्ने। तेस्रो, त्यो पत्र लगेर नयाँ ब्रोकरलाई बुझाउने र अन्त्यमा त्यो नयाँ ब्रोकरले तपाईँको डिम्याट खाता आफ्नोमा सार्ने प्रक्रिया मिलाइदिन्छ। सेबोनले भृकुटीलाई यो काममा सहयोग गर्न निर्देशन नै दिएको छ।
यो त भयो तत्काल के गर्ने भन्ने कुरा। तर अब अलिकति परको कुरा सोचौँ। यो घटनाबाट हामीले के सिक्ने र बजारको नियमन र लगानीकर्ताको सुरक्षाको लागि अबको बाटो कस्तो हुनुपर्छ? ल, आजको हाम्रो कुराकानीको सार के रह्यो त? छोटकरीमा हेरौँ है। एउटा ठूलो ब्रोकर गम्भीर वित्तीय गल्तीका कारण निलम्बनमा पर्यो। हजारौं लगानीकर्ता प्रभावित भए, तर खुसीको कुरा, उनीहरूको सेयर सुरक्षित छ र खाता सार्ने प्रक्रिया पनि छ। तर सबैभन्दा महत्त्वपूर्ण कुरा, यो घटनाले हाम्रो बजारको नियामक प्रणालीमा के कस्ता कमजोरीहरू रहेछन् भनेर ऐना देखाइदिएको छ।
र यो घटनाले हामी सबैको मनमा एउटा ठूलो प्रश्न छाडेर गएको छ। जुन ब्रोकरलाई हामीले विश्वास गरेका छौं, त्यो साँच्चै विश्वासिलो छ त? उसको वित्तीय अवस्था कस्तो छ? यो प्रश्नले हामी लगानीकर्ताहरूलाई आफ्नो लगानी र आफूले छान्ने ब्रोकरको बारेमा अझै धेरै चनाखो र सक्रिय हुन जरुरी छ भन्ने सन्देश दिएको छ।